तपाईलाई हाम्रो बोली खबर online.com मा स्वागत छ।
धन्यवाद।
तपाई चाहिँ पूर्वखोला गाउँपालिकाको प्रशासकीय अधिकृत हुनुहुन्छ। अहिले पूर्वखोलाले के कसरी काम अगाडि बढाइरहेछ, तपाईहरुले के गरिरहनु भएको छ,
मूलत हामीले अहिले अब आयोजनाहरूको 80% जति हाम्रो एस्टिमेट भइसकेको र समिति गठन पनि भइसकेको अनि सबै वडामा उपभोक्ता समितिहरूलाई तालिम दिने काम पनि सम्पन्न भइसकेको छ र उपभोक्ता समितिहरूले अब सम्झौता गर्ने क्रम चाहिँ नि अहिले चलिरहेको छ। अहिलेसम्म हामी लगभग 100वटा योजना जतिको सम्झौता पनि सम्पन्न गरिसकेका छौँ। केही 5-7 वटा आयोजनाहरू सम्पन्न भएर फरफारफ पनि भइसकेको अवस्था हो। हाम्रो त अहिले त यस्तो हामी त्यो जुन एउटा मुद्दा छ बर्खा असार मसान्तमै गएर बढी पैसा खर्च गर्ने भन्ने, हामी पोहोर साल पनि त्यसमा धेरै टाइट गरेर त्यो खर्चलाई चाहिँ नि हामीले 20% भित्र असारको महिनामा 20% भित्र चाहिँ खर्च सीमित गर्ने हिसाबले चाहिँ हामी लागिरहेका थियौँ। अब के हुँदो रहेछ भने त्यो हाम्रो प्लानिङ एकदम सफल हुनेवाला थियो, तर कोभिडले गर्दाखेरि फेरि हाम्रो हालत त्यही नै भयो। अब अहिले चाहिँ नि हाम्रो के छ भने अब चुनाव स्थानीय सरकारको तहको चुनाव पनि हुने हुनाले हामीले एउटा बाउन्डरी बनाएका छौँ। अहिले पुसको मङ्सिरको मसान्तभित्रमा सबै आयोजनाको चाहिँ नि इस्टिमेट सक्ने भनेर हामीले लक्ष्य राखेका थियौँ। अब केही चाहिँ नि योजनाहरूमा कहीँ के जग्गाको विवाद, कहीँ मूलको विवाद, त्यस्तै विवादका कारणले केही आयोजनाहरूको सर्वेक्षण बाँकी छ, एस्टिमेट हुन बाँकी छ। अब हामी पुस मसान्तभित्रमा चाहिँ नि हामीले एग्रिमेन्ट नगर्ने आयोजनाहरू, विवाद नभएका, समस्या नभएका आयोजनाहरू पुस मसान्तभित्र सम्झौता नगर्नेको हकमा हामीले पैसै चाहिँ फिर्ता गर्ने र अर्को जुन योजनामा काम हुन्छ, जहाँ आवश्यकता छ, खर्च गर्ने सम्भावना छ, त्यहाँ विनियोग पठाउने भन्ने एक खालको समझदारी हामीले बनाएका छौँ। त्यो हिसाबले चाहिँ नि मलाई लाग्छ अहिले हामी फागुन मसान्तभित्रमा हामी सक्ने काम सक्ने र के अरे सबै जनप्रतिनिधिदेखि लिएर सबै चाहिँ उसलाई चाहिँ चुनावमा उनीहरूको ध्यान त्यतातर्फ जान्छ। त्यो कारणले हामी चाहिँ नि अब फागुन मसान्तभित्रै काम सक्ने गरी हामीले योजना बनाएका छौँ। अन्त मलाई लाग्छ त सबै कुरा हामीले योजना बनाए अनुसार ठ्याक्कै चाहिँ समयमा हुन्छ भन्न त सकिँदैन, किन भन्दा एउटा योजनाको विवाद पर्यो भने त्यो विवादले अब स्थानीय स्तरमा धेरै समय लिन्छ। अनि त्यो हिसाबले गर्दाखेरि हाम्रो टार्गेट चाहिँ नि फागुन मसान्तभित्रमा हामी चाहिँ नि काम सम्पन्न गर्ने गरी हामीले चाहिँ नि कार्यक्रम बनाएका छौँ। अहिले त्यसमा हाम्रो चाहिँ दुईटा ठुलो आयोजनाहरू, अब गाउँपालिकाको प्रशासनिक भवन निर्माणको चाहिँ नि पोहोर साल हामीले ठेक्का गरेर त्यो काम अहिले निरन्तर निर्माणाधीन अवस्थामा छ र त्यो चाहिँ नि 6 करोड 65 लाखको लागतमा हामीले त्यसलाई चाहिँ नि काम अगाडि बढाएका छौँ।
के छ, कस्तो छ त्यसको?
त्यो काम निरन्तर भइरहेको छ। त हजुरले पनि अहिले त्यहाँ गएर फिल्डमा हेर्न सक्नुहुन्छ। अनि त्यस्तै गरी पालिकाको चाहिँ नि 1500 हस्पिटल 12 करोड 51 लाखको एग्रिमेन्टमा बिरकोटमा पनि त्यो चाहिँ नि निरन्तर काम भइरहेको छ। अहिलेका हाम्रा ठुला आयोजनाहरू महत्त्वाकांक्षी अथवा पालिकाका गौरवका आयोजनाहरू भन्ने यी आयोजनाहरू छन् र एउटा दुईटा हेल्थ पोस्टहरू पनि गत साल चाहिँ नि हामीले एउटा सिलुवाको बर्थिङ सेन्टर सम्पन्न गऱ्यौँ। त्यसपछि हेक्लाङको स्वास्थ्य चौकी पनि अब एक दुई महिनाभित्रमा सम्पन्न भएर हामीले हस्तान्तरण गर्न तयारीमा कन्ट्र्याक्टर लागिरहेको छ। र यो वर्ष हामी चाहिँ यिनै चाहिँ आयोजनाहरू दुईटा बाटाहरू छन् हाम्रो समग्रको अनुदानको, ती बाटाहरूको पनि हामीले चाहिँ नि काम अगाडि बढाएका छौँ। 50-50 लाखको दुईटा बाटाहरू छ। अनि अरू छिटपुटा आयोजनाहरू हुन्, तर मलाई के लाग्छ भन्दाखेरि यो पालिका भवन र त्यो हस्पिटलको चाहिँ नि समयमा बजेट निकासा भयो भने हाम्रो उल्लेख्य चाहिँ नि एउटा काम देखिने। गत साल हामीले जसरी सभा हल, पालिकाको सभा हल चाहिँ नि सम्पन्न गऱ्यौँ समयभित्रै, त्यही ढङ्गले चाहिँ नि दुईटा आयोजनाहरू, ठुला आयोजनाहरू सम्पन्न गर्ने चाहिँ नि तयारीमा छौँ। अब हामीलाई चाहिँ नि केन्द्र सरकारले दिने भनेको पैसा समय उपलब्ध गरायो भने हामीले यी कामहरू चाहिँ नि अगाडि बढाउँछौँ। र अब हाम्रो योजना भनेको के हो त भन्दा फर्दर योजना भनेको अब पालिकाको स्ट्रक्चरहरू निर्माण गर्ने सन्दर्भमा अब वडा कार्यालयहरूको व्यवस्थापन। अहिले त हुन त सबै वडामा हाम्रो आफ्नै भवन छ, कहीँ भाडामा हामीले प्रयोग गरेका छैनौँ। तर पनि के हो भने त अहिले त्यो खास गरी हामीले त्यहाँबाट सेवा प्रवाह गर्नको निमित्त अब बस्ने यथोचित चाहिँ नि सबै कुराहरूको व्यवस्थापन भएको छैन।
अब त्यो हुनाले एउटा मिटिङ हल, राम्रो खालको मिटिङ हल हुनुपर्ने, त्यसपछि कार्यकक्षहरू राम्रो हुनुपर्ने, त्यो ढङ्गको मापदण्ड एउटा चाहिँ भएको छैन। अब हामी वडा कार्यालयतर्फ यो प्रशासनिक भवनको अब टुङ्गो लागिसकेपछि हामी चाहिँ आगामी वर्षदेखि अब वडा भवनहरू जहाँ जहाँ अव्यवस्थित छन् तिनीहरूको स्तरोन्नति गर्ने हो अथवा नयाँ भवन बनाउने हो, त्योतर्फ हाम्रो चाहिँ ध्यान जाने।
कतिवटा समपूरक योजनाहरू छन् यस वर्ष गाउँपालिका र प्रदेश सङ्घ गरेर?
हाम्रो चाहिँ अहिले एउटा यो पूर्व खोला कृषि तथा पशु वृहत आयोजना भन्ने एउटा 5 करोडको आयोजना सञ्चालन भइरहेको छ। यो वर्षबाट हामीले त्यहाँनिर प्रदेशको समग्र अनुदानबाट हामीले त्यो आयोजना सञ्चालन गरेका छौँ। यो वर्ष पालिकाको 1 करोड रुपियाँ र प्रदेश सरकारको 1 करोड रुपियाँ हामी त्यहाँ खर्च गर्ने गरी हामीले एग्रिमेन्ट गरेर काम अगाडि बढिसक्यो र लगभग त्यसमा 69 लाख रुपियाँ हामीले खर्च पनि गरिसकेका छौँ। त्यो आयोजना एउटा समग्र अनुदानको। अनि दुईटा मोटर बाटोमा 25 लाख हाम्रो र 25 लाख चाहिँ प्रदेशको गरेर दुईटा मोटर बाटो 50-50 लाखको दुईटा मोटर बाटोको काम पनि हामी चाहिँ यो वर्ष गर्दैछौँ। तिनवटा आयोजनाहरू हाम्रो चाहिँ समग्र अनुदानमा छ। अहिले हाम्रो केन्द्र सरकारसँग हामीले त्यो म्याचिङ फन्डमा काम गर्दै छैनौँ, किनभने हामीसँग पोहोर साल अलिकति बजेट डिफिसिट थियो र हामीले यो वर्ष केन्द्र सरकारसँग म्याच गर्न सकेन। हामी काम गर्छौँ किन भन्दाखेरि अहिले हाम्रो चाहिँ प्री प्लान चाहिँ नि हाम्रो अब पोहोर साल हाम्रो आयोजनाहरूको सर्वेक्षणमै अलिअलि समस्या थियो। किन भन्दा म भदौमा हाजिर भएँ, हामीले कार्ययोजनै बनाउन पनि समयमा सकिएन। अनि कोभिडले हामीलाई असोज र कार्तिक ठ्याक्कै बाहिर निस्कन दिएन। अनि हामी मङ्सिरमा गएर मात्रै हामीले अलिअलि सुरु गरेको। अब अहिले त हामी सर्वेक्षण गर्ने, इस्टिमेट गर्ने, हाम्रो प्लानिङ गर्ने, कार्यक्रमहरू बनाउने, हाम्रो चाहिँ जुन टेबलहरूको कामहरू छ नि त्यो अहिले त हाम्रो चाहिँ लगभग कम्प्लिट हुने अवस्थामा छ। त्यस कारणले अब हाम्रो काम भनेको त फिल्ड नै हो, फिल्डमै जाने, काम गराउने, उपभोक्ताहरूसँग जाने, अब काम गराउने, अब ठेकेदारसँग काम गराउने, फिल्ड भिजिट गर्ने, अवलोकन गर्ने, मूल्याङ्कन गर्ने, तिनै विषय तर अब हाम्रो रहन्छ टेबलहरूको काम चाहिँ।
समय दिनुभयो यहाँलाई धन्यवाद।
ल धन्यवाद, यहाँहरूले पनि हामीलाई चाहिँ एउटा यो मौका दिनुभयो, आफ्नो पालिकाका गतिविधिहरू एउटा चाहिँ मिडियामा चाहिँ प्रसारण गर्ने, प्रस्तुत गर्ने एउटा समय दिनुभयो, त्यसको लागि यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।